हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ म खोटाङ जिल्लाको साकेला गाउँपालिकामा छु। यो साकेला गाउँपालिकाको यो तावा भन्ज्याङमा चाहिँ म उपस्थित भइसकेको छु, किनभने आज चाहिँ यहाँनिर विशाल किराँतीहरूको महाचाड उभौली साकेला 2082 को यहाँ धुमराधाम लाग्ने गर्दो रहेछ। यसै सिलसिला म पनि आफ्नो जन्म गाउँमा आउने क्रममा चाहिँ म पनि यहाँनिर उपस्थित हुनु पाएँ। त्यसो भएकोमा कारणले म एकदम खुसी छु। तपाईँहरूलाई आज चाहिँ म यस साकेला गाउँपालिकाको यो तावा भन्ज्याङको साकेला पर्व किराँतीहरूको महाचाड चाहिँ म तपाईँहरूलाई भिडियोमा सेयर गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र टेलेथोन 5085 को सम्पूर्ण नेपालीहरूलाई शुभकामना दिँदै आजको यो साकेला सिली तपाईँहरूको लागि म भरपुर सेयर गर्नेछु। म पनि नाच्नेछु, म पनि रम्नेछु। आफ्नो कल्चर वेशभूषालाई जोगाउनु पर्छ भन्ने साथ मान्यताका साथ म पनि आज उपस्थित भएको छु। आज मैले आफ्नो कल्चर ड्रेस त लगाइनँ, तर पनि मैले यहाँनिर आफ्नो कल्चरलाई चिनाउने यहाँ तपाईँहरूले देखिरहनु भएको छ। यो लागेको छु, यो सिलिपमी बोकिरहेको छु। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले एकदम आफ्नो कल्चर वेशभूषालाई सेयर गर्नुहोला भन्दै तपाईँहरूको लागि अब बाँकी साकेला सिली प्रदर्शन सेयर गर्नेछु। भिडियो अन्तिमसम्म सेयर गरिदिनु होला। जय किराँत। हाम्रो किराँतीहरूले साकेला सिलीलाई कसरी संरक्षण गरिरहनु भएको छ, कस्तो कस्तो सिलीहरू उहाँहरूले यहाँनिर प्रदर्शन गर्नुहुनेछ, म तपाईँहरूलाई सेयर गर्दैछु। तपाईँहरूले देखिरहनु भएको छ हाम्रो किराँतीहरूको जोस र जागर खतरा रहेको छ। तपाईँहरूले देखिरहनु भएको छ होला। पानी पर्यो फेरि पनि है गाइज, हेर्नु होला, पानी परेको अवस्था छ र पनि आफ्नो किराँतीहरूले आफ्नो कल्चरलाई जोगाइरहनु भएको छ। हेर्नुहोस्, पानी पर्यो, पानी पर्यो। वाहु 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 रे। तपाईँहरूले देखिरहनु भएको छ होला किराँतीको जोस चाहिँ यतिको हुनुपर्छ भन्ने म तपाईँहरूलाई चाहन्छु। अब म अर्को ठाउँमा पनि जानेछु, किराँतीहरूले आफ्नो साकेला सिली कसरी प्रदर्शन गर्नुहुनेछ भनेर म आज सबै ठाउँको तपाईँहरूलाई सेयर गर्नेछु, हेर्नु होला। यो नजिकै नजिकै दुईटा ग्रुप भएको कारण, धेरैवटा ग्रुप, दुईटा मात्र नभएर धेरैवटा ग्रुप भएको कारणले गर्दाखेरि यहाँ ढोल झेम्टा नमिलेको तपाईँहरूले महसुस गर्नुहुन्छ होला। त्यो चाहिँ अब यता पनि टिम छ अर्को, यतापट्टि पनि अर्को टिम हुनुहुन्छ। यसरी टिमै टिम भएको कारणले गर्दाखेरि यहाँनिर तपाईँहरूलाई ढोल झेम्टा चाहिँ अलिक नमिलेको महसुस तपाईँहरूले गर्नुहुनेछ होला। पुरै जमिन हल्लिरहेछ यार, किराँतीहरूको जोस यतिको मान्नै पर्छ। ल तपाईँहरूले देखिरहनु भएको छ होला हाम्रो किराँतीहरूले आफ्नो साकेला सिली कसरी प्रदर्शन गरिरहनु भएको छ। सबै कुरा तपाईँहरूलाई मैले यो भिडियो तपाईँहरूले देखिरहनु भएको छ होला किराँतीहरूले आफ्नो कल्चर वेशभूषा सिलीलाई यसरी जोगाएर राख्नु भएको छ कि साना साना हाम्रो किराँतीहरूले पनि कति मजाले आफ्नो गीत गाउँदै गीत नाच्दै आफ्नो साकेला सिली यसरी प्रदर्शन गरिरहनु भएको छ। तपाईँहरूलाई मैले बबाल तरिकाले सेयर गरिरहेको छु, आफ्नो प्रतिक्रियाहरू पनि दिनु होला। अब यहाँ यता आइसकेँ होइन, यता पनि अब यतापट्टि पनि हुनुहुन्छ मार्लोक रूपमा, फेरि यता पनि यति धेरै हुनुहुन्छ हाम्रो किराँतीहरूको आफ्नो यो नजिकै नजिकै धेरै ठाउँ भएको कारणले तपाईँहरूलाई मैले ढोल झेम्टा नमिलेको महसुस हुनसक्छ। ल तपाईँहरूले देखिरहनु भएको छ हाम्रो सानो सानो हाम्रो किराँतीमाहरू पनि यसरी आफ्नो साकेला सिलीलाई जोगाएर नाचिरहनु भएको छ। तपाईँहरूले मैले देखाइरहेको छु। र यसपछि अब फेरि यतापट्टि पनि म तपाईँहरूलाई सेयर गर्दैछु, हेर्नु होला। यो टिम पनि भर्खर भर्खर आउनु भएको हो कि अघि आउनु भएको, यो आफ्नो सिलीलाई प्रदर्शन गरिरहनु भएको छ।
ल तपाईँहरूले देखिरहनु भएको छ हाम्रो किराँतीहरूको जोस, प्रत्येक ग्रुपको हाम्रो किराँतीहरूको जोस जागर देखेर त म एकदम खुसी छु। तपाईँहरू पनि यसरी नै नाच्नु होला, जहाँ जहाँ हुनुहुन्छ यसरी नै मनाइसक्नुभयो, कति ठाउँमा कतिमा बाँकी नै होला। आज चाहिँ यहाँ हाम्रो यो खोटाङको यो साकेला गाउँपालिकाको तावा भन्ज्याङको अन्तिम भएको कारणले गर्दाखेरि तपाईँलाई यसरी मैले भिडियो सेयर गर्दै अगाडि बढिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू पनि दिनुहोला भन्न चाहन्छु भन्दै अब यो ग्रुपमा पनि हाम्रो किराँतीहरूको जोस निकै खतरा लागिरहेको अवस्था छ मलाई, किन हेर्नुहोला। जोसियौँ है जोसियौँ, हाम्रो किराँतीहरूले यसरी आफ्नो सिलीलाई प्रदर्शन गरिरहनु भएको छ। पक्कै पनि हामी किराँती भएको हामी गर्व गर्छौँ, किनभने आफ्नो वेशभूषा संस्कृति एकदम राम्रो छ। आफ्नो पुर्खाइदेखि चलिआएको हाम्रो यो आफ्नो कल्चरलाई हामी कहिले पनि बिर्सिनु हुँदैन भन्न पनि म चाहन्छु। फेरि पनि म जुन ठाउँदेखि मैले भिडियो स्टार्ट गरेको थिएँ म त्यहीँ आइपुगेको छु। तपाईँहरूले देखिरहनु भएको छ हाम्रो किराँतीहरूको जोस। अब चाहिँ म पनि एक दिन आफ्नो सिली आफ्नो किराँत भएकोले आफूले पनि आफ्नो कल्चरलाई जोगाउनुपर्छ भन्ने मान्यता सिद्धान्तको साथ म फेरि पनि अब आफ्नो केही पछि आफ्नो भिडियोलाई अन्त्य गर्दै म पनि आफ्नो कल्चरलाई जोगाउनको साथ म पनि आफ्नो वेशभूषा र आफ्नो साकेला सिलीलाई फेरि पनि म जोगाउने भन्दै म नाच्नेछु। पक्कै पनि हाम्रो किराँतीहरूले आफ्नो साकेला सिलीको साथ चाहिँ आफ्नो साकेला गीत पनि प्रदर्शन गरिरहनु भएको छ, किनभने आफ्नो कल्चर वेशभूषा संस्कृतिलाई जोगाउनु पर्छ। म भन्न चाहन्छु, यदि तपाईँहरू पनि आफ्नो कल्चरलाई बिर्सिनु भएको छ भने पक्कै पनि तपाईँहरूले यसलाई सम्झिनु पर्ने हुन्छ भन्दै आज चाहिँ म तपाईँहरूमा बिदा हुन चाहन्छु भन्दै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ आज चाहिँ म तपाईँहरूमा छुटिन चाहन्छु भन्दै जय किराँत, जय नेपाल।